नमस्ते, म फेरि जीपीलामा24 युट्युब च्यानलबाट शिक्षक लाइसेन्स मङ्सिर 15 टार्गेट पार्ट नम्बर 5 लिएर आइसकेको छु। साथीहरू, तपाईहरू यदि यो च्यानलमा जोडिनु भएको छैन भने प्लिज एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनको लागि अनुरोध गर्दछु। हामी ढिला नगरिकन प्रश्नतर्फ सरासरी लाग्नेछौँ है त। प्रश्न नम्बर 1 रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेको छ? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। ल साथीहरू गेस गर्नुहोस् त, राष्ट्रिय बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार चाहिँ बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेको छ त? गेस गर्नुहोस् साथीहरू, तपाईहरुको लागि समय दिएको छु मैले। ल यसको राइट एन्सर पनि मैले भनिदिइहालेँ। यसको राइट एन्सर रहेको छ 9वटा। ल त्यसै गरी हामी यो दोस्रो प्रश्नतर्फ लाग्नेछौँ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 26 मा कतिवटा उपधाराहरू रहेका छन्? 2वटा, 3वटा, 4वटा, 5वटा। अप्सन दिएका मध्ये तपाईहरुले पनि गेस गर्न सक्नुहुनेछ है त साथीहरू। र तपाईले गेस गर्नुभएको उत्तर कतिवटा मिल्यो प्लिज कमेन्टमा जानकारी दिनुहोला। ल हामी यसको उत्तर पनि ढिला नगरिकन जाउँ, 3वटा रहेको छ है त उपधाराहरू। त्यसै गरी हामी तेस्रो नम्बर प्रश्नमा जाउँ। अनुभवको परीक्षणबाट व्यवहारमा आउने परिवर्तनले सिकाइ देखाउँछ, यो भनाइ कसको हो? क्याल्भिन, क्रोनब्याक, गुलिफोर्ड, बीएफ स्किनर। ल साथीहरू भन्नुहोस् त, यसको एन्सर कुन होला? अनुभवको परीक्षणबाट व्यवहारमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ भनेको छ है त। दिएको अप्सनमध्ये राइट एन्सर कुन होला साथीहरू? तपाईहरुले गेस गरेर उत्तर मिलाउन सक्नुहुनेछ। उत्तर त एकैछिनपछि आइ नै हाल्छ। ल यसको सही उत्तर रहेको छ क्रोनब्याक है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बललाई कस्तो प्रकारको पुनर्बल भनिन्छ? प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल, नकारात्मक पुनर्बल। मनोवैज्ञानिक हलका अनुसार जन्मजात र अति आवश्यक प्रकारको पुनर्बल है त, कस्तो हो त? अति आवश्यक खालकोलाई चाहिँ कुन पुनर्बलमा राखिएको छ त हैन? त्यसको राइट एन्सर कुन होला साथीहरू? तपाईहरुले पनि गेस गर्नुहोला। ल यसको उत्तर पनि हामी ढिलो नगरी जाउँ। यो प्राथमिक पुनर्बलमा है, अति आवश्यक भनेको प्राथमिक पुनर्बलमा रहेको छ। त्यसै गरी हामी पाँचौँ प्रश्न जाउँ। थोमसका अनुसार उत्प्रेरणा के के हुन् भनेको छ? जन्मजात र आर्जित प्रेरणा, स्वाभाविक र कृत्रिम प्रयोग, माथिका दुवै हुन्, डी नम्बर कुनै पनि होइनन् भनेको छ। थोमसका अनुसार उत्प्रेरणा के के हुन् भनेको छ है, अथवा उत्प्रेरणाको प्रकारहरू के के हुन् भनेको छ क्या थोमसका अनुसार। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, के हुन्छ यसको राइट एन्सर? थोमसका अनुसार है उत्प्रेरणा भनेको स्वाभाविक र कृत्रिम प्रयोग हो यसको राइट एन्सर है। के सोचिराख्नु भएको थियो साथीहरूले, उत्तर मिलाउनु भयो होला भन्ने आशा लागेको छु। ल त्यसै गरी 6 नम्बर प्रश्न, मास्लोको उत्प्रेरणाको सिद्धान्तका अनुसार सबैभन्दा निम्न तहको आवश्यकता कुन हो भनेको छ? आत्मसन्तुष्टिको आवश्यकता, आत्मसम्मानको आवश्यकता, सामाजिक आवश्यकता, शारीरिक आवश्यकता। ल यसको राइट एन्सर कुन होला साथीहरू? निम्न तहको भनेको छ है त, निम्न तहको हैन, कुन चाहिँ हो त? निम्न तहको आवश्यकता चाहिँ कुनलाई मानिएको छ त मास्लोले? ल यसको एन्सर गेस गर्नुहोस् त साथीहरू एकचोटि। एकदमै साथीहरूले सही उत्तर मिलाइसक्नु भएको छ भन्ने आशा गरेको छु। ल यसको उत्तर पनि तपाईहरुको लागि फटाफट म भनिरहेको छु, यो शारीरिक आवश्यकता सम्बन्धी रहेको छ है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। सामान्यतया मध्यकालीन योजनाको समयावधि कति हुन्छ भनेको छ। मध्यकालीन योजना है त, 1 वर्ष, 2 वर्ष, 5 वर्ष अनि 20 वर्ष। मध्यकालीन समयको योजना कति अवधिको हुन्छ, कति समयको हुन्छ भन्नु खोजेको हो। ल यसको राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कति अवधिको हुन्छ होला सामान्यतया? मध्यकालीन भनेको छ है, मध्यकालीन भनेको छ। ल गेस गर्नुहोस् साथीहरू, कति मिलाउनुहुन्छ तपाईहरुको हातमा हुन्छ, तपाईहरुले पनि गेस गर्नुहोला उत्तर। ल यसको उत्तर पनि ढिला नगरिकन 5 वर्षको हुन्छ है त मध्यकालीन योजना चाहिँ। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ जानेछौँ। प्रश्न नम्बर 8 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अपाङ्ग भएका बालबालिका तथा व्यक्तिहरूको शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्न आवश्यक पाठ्यक्रम, पाठ्यपुस्तक तथा श्रव्य दृश्य र सहयोग सामग्रीमा गरिनेछ भनेको छ। के गरिनेछ भनेको छ? विविधीकरण, एकीकृत, विकेन्द्रीकरण, सुदृढीकरण। ल भन्नुहोस् त साथीहरू, अपाङ्ग भएका बालबालिकालाई राष्ट्रिय शिक्षा नीति 2076 ले के गर्ने भनेको छ त?
ल यसको उत्तर गेस गर्नुहोस् त साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न। ल यसको राइट एन्सर हो विविधीकरण गर्ने भनेको छ है त। ल त्यसै गरी हामी 9 प्रश्नमा जाउँ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप घर र विद्यालयको दूरी अपेक्षित कति 2067 अनुसार बालबालिकाको हुनुपर्छ भनेको छ है त। 15 minute 1 kilometre, 15 minute 2 kilometre, 30 minute 1 kilometre, 30 minute 2 kilometre. ल राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। बालमैत्री प्रारूप 2067 अनुसार विद्यालय र घरको दूरी कति हुनुपर्छ भनेको छ। ल यसको उत्तर राइट एन्सर गेस गर्नुहोस् त साथीहरू, कति हुन्छ यसको उत्तर? ल यसको उत्तर गेस गर्नुहोस् साथीहरू। 9 नम्बर प्रश्न एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ, यो सोधिरहेको छ। ल यसको राइट एन्सर पनि हो 15 मिनट 1 किलोमिटर है त, यो नझुकिनु होला। त्यसै गरी हामी दशौं प्रश्नमा पनि जानेछौँ। दशौं प्रश्न यस प्रकारको रहेको छ। एक शैक्षिक वर्षभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विधेयक शान्ति क्षेत्र हुने घोषित हुनेछन् भन्ने प्रावधान कसले राखेको थियो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, विद्यालय क्षेत्र सुधार योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, विद्यालय क्षेत्र विकास योजना। एक शैक्षिक सत्रभरिमा विद्यालयमा कुनै पनि राजनीतिक बाधा नपर्ने गरी विधेयक शान्ति क्षेत्र घोषित हुनेछ भन्ने प्रावधान कसले ल्याएको? एकदमै इम्पोर्टेन्ट प्रश्न साथीहरू, यो बिआई प्रश्न रहेको छ है। साथीहरूले मजाले हेर्नु होला, प्रश्नलाई स्किप गरेर। ल यसको राइट एन्सर हो विद्यालय क्षेत्र सुधार योजना, एकदमै बृहत योजनाले गरेको छ। ल त्यसै गरी हामी 11औं प्रश्नमा जाउँ। आदत, ज्ञान र अभिवृद्धिहरूको प्राप्ति नै सिकाइ हो, यो भनाइ कसको हो? Calvin, Crow and Crow, Gate, BF Skinner. आदत, ज्ञान र अभिवृद्धि भन्ने बित्तिकै को सम्झिनु साथीहरू? तपाईँहरूले पढ्नु भएको छ होला, को सम्झिनु त साथीहरू आदत ज्ञान भन्ने बित्तिकै? ल यसको उत्तर पनि गेस गर्नुहोस् त साथीहरू। 11 नम्बरको प्रश्नको, 11 नम्बर प्रश्नको उत्तर गेस गर्नुहोस् त कति कुन हुन्छ? आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो भनेको छ। ल यसको सही उत्तर हो क्रो एन्ड क्रो है, आदत भन्ने बित्तिकै। ल त्यसै गरी हामी 12औं प्रश्नमा पनि जाउँ। राम्रोसँग कविता वाचन गर्न सक्ने विद्यार्थीले राम्रोसँग क्रिकेट खेल्न सक्छ भन्ने छैन भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? स्थानान्तरणको प्रकार दिएको छ तल, सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, माथिका सबै। राम्रो कविता वाचन गर्न सक्छ तर त्यो विद्यार्थीले फेरि राम्रो क्रिकेट खेल्न सक्छ भन्ने छैन, हैन, उसले सक्दैन भन्ने कुरा हो। त्यसो भए के हुन्छ होला लु भन्नुहोस् त, कस्तो सिकाइ भयो होला त्यो, कस्तो स्थानान्तरण भयो होला त? ल 12 नम्बरको प्रश्नको सही उत्तर दिनुहोस् साथीहरू। ल यसको सही उत्तर शून्य स्थानान्तरण है, केहीमा पनि लागू भएन नि त, उसले एउटा मात्रै सिक्यो, त्यही भएर हो। ल त्यसै गरी हामी 13 नम्बर प्रश्न, परिपक्वताका सन्दर्भमा कुन भनाइ ठिक छैन भनेको छ है। परिपक्वता मानव विकासको सूचक हो, शारीरिक बनावटमा वृद्धि हुँदै जानु परिपक्वता हो, परिपक्वता निरन्तर चलिरहन्छ, परिपक्वताले विकासको सीमा निर्धारण गर्दछ। ल कुन चाहिँ होइन भनेको छ है साथीहरू, फेरि यसमा झुकिनुहुन्छ, मैले तपाईँहरूलाई बारम्बार पार्ट 4 सँगको भिडियोमा बारम्बार भनेको छु। यसको उत्तर तपाईँहरूले गेस गर्नुहोस् त साथीहरू, परिपक्वताको सन्दर्भमा कुन भनाइ चाहिँ मिल्दैन भन्नु खोजेको छ। ल परिपक्वता निरन्तर चलिरहन्छ, यो चाहिँ मिल्दैन है, यो चाहिँ निरन्तर चल्दैन नि, परिपक्वता निश्चित समयसम्म हुन्छ। ल त्यसै गरी 14औं प्रश्नमा जाउँ। प्याभलोभको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा र्याल निकाल्नुलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपनको अवस्था, आकस्मिक प्राप्ति। प्याभलोभको सिकाइ सिद्धान्तमा घन्टी मात्र बजाउँदा पनि र्याल निकाल्छ होइन। अब घन्टी बजाउने पहिला खाना देखाउँदाखेरि चाहिँ निकाल्थ्यो, तर घन्टी मात्रै बजाउँदा पनि कुकुरले र्याल निकाल्यो। अब यो के हो त, यो कस्तो, यो अवस्थालाई के भनिन्छ त, प्याभलोभले के भनेको छन्? ल यसको राइट एन्सर गेस गर्नु साथीहरू, तपाईँहरू यदि सही उत्तर यसको आइसकेको छ, उद्दीपक सामान्यीकरण भनिन्छ त्यसलाई, उस्तै उस्तै कुरासँग मिलाउनलाई। ल त्यसै गरी 15 नम्बर, अध्यापन अनुमति पत्रको आवश्यकता किन पर्दछ? यो त तपाईँहरूलाई थाहा नै छ है। तेजाबी जनशक्ति भित्राउन, शिक्षक नियुक्ति पारदर्शिता गर्न, गुणस्तर अभिवृद्धि गर्न, सबै ठिक भनेको छ। ल कुन उत्तर होला गेस गर्नुहोस् त, यो त सजिलो उत्तर हो। यदि तपाईँहरू यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि लाइक गरेर जोडिनुको लागि पनि अनुरोध गर्दछु साथीहरू। तपाईँहरूले यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँको भिडियोमा अगाडि आउनेछ है त, त्यसकै लागि तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। ल यसको उत्तर पनि हामी ढिला नगरी जाउँ, सबै ठिक है। यो चाहिँ एकदमै अध्यापन अनुमति पत्रको चाहिँ उद्देश्य चाहिँ पर्छ।
ल त्यसै गरी हामी 16 नम्बर प्रश्न, सम्बन्धित विषयवस्तुको ज्ञान र योग्यता असल शिक्षकमा हुनुपर्ने गुणहरूमध्ये तलका कुन गुण असर पर्दछ भनेको छ, अन्तर्गत पर्दछ? व्यक्तिगत गुण, सामाजिक गुणहरू, पेसागत गुणहरू, व्यावहारिक गुणहरू। अस्ति सेकेन्ड पेपरमा पनि शिक्षक सेवामा सोधिरहेको थियो प्रश्न, शिक्षकको सामाजिक गुणहरू लेख्नुहोस् भनेर। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू, यो कुन कुन गुण पर्दछ होला? सम्बन्धित विषयवस्तुको ज्ञान भनेको पेसागत हो, उसको पेसागत अनुसार चाहिँ विषयवस्तु ज्ञान हुनु पर्यो होइन। ल त्यसै गरी हामी 16 प्रश्नमा जाउँ। विद्यालय सुधार योजना एसआइपी निर्माण गर्न गठित कार्यदलमा को को सदस्य रहने व्यवस्था रहेको छ? शिक्षा प्रेमी र शिक्षक प्रतिनिधि, विवेश प्रतिनिधि, सिंहसङ्घको प्रतिनिधि, माथिका सबै। ल कुन उत्तर हुन्छ साथीहरू गेस गर्नुहोस् त तपाईँहरूले। साथीहरू गेस गर्नुहोस् त। यस्तो यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईँहरूले शिक्षक सेवा अनि त्यसपछि विभिन्न प्रकारको जीके आइक्यूहरू पनि यस हामीले युट्युब च्यानलमा ल्याइरहेका छौँ। अब यो लगातार हामी ल्याउनेछौँ, तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला। ल यसको राइट र माथिका सबै। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि जानेछौँ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षामा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ है त। ल साथीहरू यसको उत्तर गेस गर्नुहोस् त। सूचना तथा सञ्चार प्रविधि, सञ्चार तथा सहकार्य, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। ल कुन होला साथीहरू गेस गर्नुहोस् त एकचोटि। यसको सही उत्तर कुन हो त? यो के भने सञ्चार प्रविधि सम्बन्धी नीति र डिजिटल संस्कृतिमा भएको विकासबारे परिचित हुँदै सो अनुकूल पेसागत भनेको सूचना तथा सञ्चार प्रविधिमा हो है। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि ढिला नगरिकन जानेछौँ। हाम्रो 19औं प्रश्नमा रहेको छ, सेवा प्रवेशदेखि अगाडिदेखि अवकाशको समयसँग निरन्तर चलिरहने प्रक्रिया कुन हो? शिक्षक तालिम, पुनर्दाचकी तालिम, शिक्षक सेवा विकास, पेसागत विकास, प्रमाणीकरण तालिम। र भन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न, सेवा प्रवेशदेखि अगाडिदेखि हैन अवकाशसम्मको निरन्तर चलिरहने तालिम कुन हो भनेको छ। ल यो तालिम गेस गर्नुहोस् त साथीहरू कुन हो? ल यसको तालिम कुन होला साथीहरू गेस गर्नुहोस् त एकचोटि सरेर पारेर। ल यसको सही उत्तर हो शिक्षक पेसागत विकास है, यो चाहिँ दिइरहन्छ। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि जानेछौँ। 20 नम्बर प्रश्नमा रहेको छ, शिक्षकको पेसागत जिम्मेवारी कुन हो? पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकाको पूर्ण ज्ञान तथा सोचको प्रयोग क्षमता, बालमैत्री सिकाइ मैत्री र कार्यकलाप मैत्री सिकाइ वातावरण निर्माण गर्नु, विद्यार्थी केन्द्रित तथा सहभागितामूलक सिकाइ सहजीकरण गर्नु, माथिका सबै। ल शिक्षकको पेसागत जिम्मेवारी के हो भनेको छ, यसको उत्तर गेस गर्नुहोस् त साथीहरू, के हुन्छ होला? तपाईँहरूले गेस गरिसक्नु भएको छ होला डी नम्बर अप्सन होइन। तपाईँहरूले गेस गर्नुभएको उत्तर नै यसको राइट एन्सर रहेको छ है त। 20 नम्बरको सही उत्तर रहेको छ माथिका सबै। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लागिहाल्नेछौँ। अर्को प्रश्न यस प्रकारको रहेको छ है त, गुणस्तरीय शिक्षा भन्नाले के बुझिन्छ भनेको छ। शिक्षा र रोजगारी बीचको सहसम्बन्ध स्थापित गराउने शिक्षा, नवीनतम ज्ञान, सिप र धारणा सिकाउने, बिकाउने र टिकाउने शिक्षा, शिक्षामा गरिएको लगानी कायम भएको शिक्षा प्रक्रिया र क्रियाकलाप सामञ्जस्यता, अनि डी नम्बर माथिका सबै भनेको छ। कुन होला साथीहरू गेस गर्नुहोस् त एकचोटि। गुणस्तरीय शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ? तपाईँहरूलाई यो प्रश्न सोध्न सक्छ होइन। ल यसको सही उत्तर हो माथिका सबै है, यो सबै हुन्छ गुणस्तरीय शिक्षामा। ल हामी 22औं प्रश्नमा जाउँ। 22औं प्रश्न यस प्रकारको रहेको छ, बालमैत्री विद्यालय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनुपर्छ भनेको छ विद्यालयमा है त। 192 दिन, 205 दिन, 210 दिन र 220 दिन। ल एकदमै इम्पोर्टेन्ट प्रश्न तर सजिलो प्रश्न है त। ल यसको उत्तर गेस गर्नु त साथीहरू के हुन्छ? यसको उत्तर पनि गेस गरिसक्नु भएको होला साथीहरूलाई है। कति मिलाउनुहुन्छ भन्ने कुरा है तपाईँहरूले भर पर्ने कुरा। ल कति दिन हो थाहा छ? नझुकिनु होला, पाठ्यक्रम अनुसार फरक छ। ल यसको 210 दिन है त, 67 अनुसार चाहिँ त्यो भनेको थियो। ल हामी 23औं प्रश्नमा जाउँ। एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? फाइलिङ, पञ्जिका, अनुक्रमिका अनि टिप्पणी। के भनेछ प्रश्नले? एउटा फाइलमा के के कागजहरू छन् भनी थाहा दिने प्रयोजनका लागि हैन, एउटा फाइलमा चाहिँ के के छ भन्ने कुरा हो।
यो प्रश्न राम्रोसँग पढ्नु होला साथीहरू, तपाईँहरूले मङ्सिर 15 गतेको टार्गेटको लागि राखेको प्रश्न हो है। पञ्जिका यसको सही उत्तर हो, पञ्जिका भनिन्छ है त्यसलाई चाहिँ। ल त्यसै गरी हामी 24औं प्रश्नमा जाउँ। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने संचारमा अभिव्यक्तिमा प्रयोग गरिएको भाषालाई के भनिन्छ? सन्देश, सङ्केतन, विसङ्केतन, माध्यम। विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने सञ्चारको अभिव्यक्तिलाई के भनिन्छ? लु भन्नुहोस् त साथीहरू, एकदमै इम्पोर्टेन्ट प्रश्न, भिभिआई पनि रहेको छ, यसलाई स्क्रिनसट गरेर पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। ल यसको उत्तर पनि ढिला नगरिकन तपाईँहरूलाई किन खुल्दुली बनाउने, यसको राइट एन्सर पनि मैले दिइहालेँ, सङ्केतन हुन्छ है त। सङ्केतन हो के खास गरी भविष्यको उसले प्रतिभा गर्छ है भन्ने कुरा हो। ल त्यसै गरी हामी अर्को प्रश्न 25 नम्बर, सार्वजनिक सेवा प्रवाहलाई नियमित र चुस्त दुस्त र बनाउन तथा सुशासन कायम गर्न कार्यालयमा के को व्यवस्था गरिएको हुन्छ? कार्यालय प्रमुख र कर्मचारी, सूचना अधिकारी, गुनासो सुन्ने अधिकारी, माथिका सबै। सार्वजनिक सेवा प्रवाहलाई नियमित र चुस्त दुस्त बनाउन भनेको छ है। अरू धेरै प्रश्न नहेर्नु होला। अब चुस्त दुस्त बनाउन तथा सुशासन कायम गर्न भनेको राम्रो काम कायम गर्नको लागि के गर्नु पर्यो त? ल यसको राइट एन्सर माथिको सबै हुनु पर्यो है, यहाँ सबै हुन्छ अनि मात्र चुस्त दुस्त हुन्छ। ल 26औं प्रश्नमा जाउँ। जीवन उपयोगी सिप अन्तर्गत पर्ने सिप कुन होइन भनेको छ। हेर्नुहोस् त, एकदमै घुमाइदिएको छ। पठन सिप, नेतृत्व सिप, सञ्चार सिप अनि सहकारी सिप। ल यसको राइट एन्सर के छ भन्नुहोस् त साथीहरू? जीवन उपयोगी सिप अन्तर्गत पर्ने सिप कुन होइन भनेको छ है। मैले लगातार भनिरहेको छु साथीहरू, प्रश्नलाई राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले फेल खानुहुन्न प्रश्नलाई। ल यसको सही उत्तर हो तपाईँलाई दिइहालेँ पठन सिप है। मजाले प्रश्न पढ्नु होला। ल त्यसै गरी हामी सर 27 नम्बर प्रश्नमा जाउँ। विद्यालयको शिक्षक कर्मचारीले आफ्नो कार्यक्षेत्रको प्रत्येक क्षणमा उपयुक्त ढङ्गले कार्य सम्पन्न गर्ने सिप विकास गर्नुलाई के भनिन्छ? समय व्यवस्थाको लक्ष्य, स्वव्यवस्थापनको लक्ष्य, शैक्षिक व्यवस्थापनको लक्ष्य, विद्यालय व्यवस्थापनको लक्ष्य। ल यसको राइट एन्सर गर्नुहोस् त, के भनेछ? विद्यालयको शिक्षक कर्मचारीले आफ्नो कार्यक्षेत्रको प्रत्येक क्षणमा उपयुक्त ढङ्गले कार्य सम्पन्न गर्नु, काम सकाउनुलाई के भनिन्छ? ल यसको सही उत्तर कुन हो गेस गर्नुहोस् त एकचोटि। उपयुक्त ढङ्गले सिप विकास गर्नु अथवा काम चाहिँ सम्पन्न गर्नुलाई चाहिँ के भनिन्छ? ल भन्नुहोस् त साथीहरू, कुन हुन्छ यसको उत्तर? ल शैक्षिक व्यवस्थापन है, यो चाहिँ कर्मचारीले चाहिँ शैक्षिक व्यवस्थापनको भित्र पर्दछ। ल त्यसै गरी अर्को 28 नम्बर प्रश्न, अङ्ग्रेजी शब्द करिकुलम कुन भाषाबाट आएको हो? यो त तपाईँलाई आउनुपर्छ। अङ्ग्रेजी, पोर्चुगिज, फ्रेन्च, ल्याटिन। ल यसको राइट एन्सर दिनुहोस् त साथीहरू। 28 नम्बर प्रश्न एकदमै सजिलो प्रश्न पनि रहेको छ तपाईँहरूको लागि। कुन हुन्छ होला लु भन्नुहोस् त? करिकुलम शब्द होइन, कुरुरे, जुन कुरुरे भनेको छ, करिकुलम शब्द कुरुरे शब्दबाट आएको छ अथवा रेसकोर्स, यसको सही उत्तर ल्याटिन भाषाबाट आएको हो है त। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि जाउँ। तलको कुन समय व्यवस्थापनको आधारभूत पक्ष हो भनेको छ? उद्देश्यमा स्पष्टता हुनु पर्यो, व्यवस्थापकीय सहजकर्ता हुनु पर्यो, सतर्कता अनि उपयोगी कार्यको ज्ञान अनि माथिका सबै। समय व्यवस्थापनको आधारभूत पक्ष भनेको छ है, नझुक्किनु होला। समय व्यवस्थापन भनेको के हो त? समय व्यवस्थापन भनेको के हो साथीहरू? उपयोगी हो। समयलाई उपयोग गर्नु सक्नु पर्यो, उपयोगी कार्यको ज्ञान हुन्छ। ल 30औं प्रश्नमा पनि हामी जाउँ। शिक्षक सेवा आयोगको सदस्यमा नियुक्त हुनुभन्दा कम्तीमा कति वर्ष अगाडिदेखि नै कुनै राजनीतिक दलको सदस्य नरहेको प्रावधान हुनुपर्ने व्यवस्था रहेको छ? 3 वर्ष, 1 वर्ष, 2 वर्ष, 5 वर्ष। ल भन्नुहोस् त, शिक्षक सेवा आयोगको सदस्य हुनु पनि राजनीतिमा नलागेको हुनुपर्छ अथवा उसको राजनीतिक घटनामा नलागेको व्यक्ति हुनुपर्छ। कति वर्षसम्म नलागेको हुनुपर्छ? ल त्योभन्दा अगाडि कति वर्ष गेस गर्नुहोस् त साथीहरू, यो त तपाईँहरूले पढ्नु भएको छ होइन, 2 वर्ष है त। 2 वर्ष अगाडि चाहिँ लागेको भेटाएमा उसले सदस्य बन्न पाउँदैन। ल त्यसै गरी 31औं प्रश्नमा पूर्व प्राथमिक विद्यालय खोल्न अनुमति वा स्वीकृति कसले दिने व्यवस्था रहेको शिक्षा ऐनमा रहेको छ 2028 मा है त। ल वडा कार्यालय, स्थानीय सरकार, गाउँपालिका वा नगरपालिका अनि गाउँ शिक्षा समिति। यो पूर्व प्राथमिक शिक्षा खोल्ने, लु भन्नुहोस् त साथीहरू कुनले गर्छ? ल यो त तपाईँहरूले मिलाउनुहुन्छ होला जस्तो लागेको छ मलाई। 31औं प्रश्नमा एकदमै सजिलो प्रश्न होइन, पूर्व प्राथमिक विद्यालय खोल्न कसले अनुमति दिन्छ, स्वीकृति दिन्छ भनेको छ। ल यसको सही उत्तर हो अहिले गाउँपालिका नगरपालिकाले नै दिन्छ है त। ल त्यसै गरी हामी 32 नम्बर प्रश्नमा जाउँ। गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न आवश्यक छ? ल हेर्नुहोस् है, विद्यालय व्यवस्थापनमा सुधार, योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार, बालमैत्री शिक्षण। ल भन्नुहोस् त साथीहरू, शिक्षकले केमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ गुणस्तरीय अभिवृद्धि गर्न? गुणस्तरीय शिक्षा भनेको योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन गर्नु पर्यो होइन त, योजनाबद्ध गर्नु पर्यो। ल त्यसै गरी हामी 33औं प्रश्नमा जाउँ। पुस्तकालय पर्व कसको पालामा घटेको थियो? कहिलेकाहीँ यसरी तपाईँहरूलाई हेर्नुहोस् इतिहास पनि मिसाइदिन्छ। जुद्ध शमशेर, भीम शमशेर, मोहन शमशेर, चन्द्र शमशेर। एउटा प्रश्न एउटा दुईटा मिसाइन्छ, धेरै मिसाउँदैन। ल कसको पालामा घटेको थियो? तर सजिलो सोध्छ, भीम शमशेरको पालामा थियो यो। यस्तो जिकेहरू खासै अलिक सजिलै सोध्छ तपाईँहरूलाई। ल त्यसै गरी 34मा शिक्षा नियमावली 2059 अनुसार कति अनुसूचीमा शिक्षकले सरुवाका लागि निवेदन दिने नमुना समावेश गरेको छ? नमुना नै समावेश गरिएको छ है त। अनुसूची 14, अनुसूची 15, अनुसूची 16, अनुसूची 17। ल गेस गर्नुहोस् त, शिक्षक सरुवाका लागि निवेदन दिने नमुना नै छ त्यहाँ, कसरी लेख्ने, कुन तरिकाले गर्ने भन्ने कुरा छ। त्यो चाहिँ कतिमा रहेको छ भन्दा अनुसूची 17मा रहेको छ। तपाईँहरूलाई आउँदैन भने गेस गरेर तपाईँहरूले उत्तर हेर्न सक्नुहुनेछ। ल त्यसै गरी हामी अर्को प्रश्न जाउँ। शिक्षा नियमावली 2059 को नियम 146 अनुसार विद्यालयले शुल्क लिन नपाउने व्यवस्था तलका मध्ये कुन हो? भोजन शुल्क, परिवहन शुल्क, आवास शुल्क, स्टेसनरी शुल्क। ल भन्नुहोस् त साथीहरू, कुन शुल्क चाहिँ लिन नपाउने भनेको छ है, पाउने होइन नि फेरि। ल यसको सही उत्तर हो स्टेसनरी शुल्क चाहिँ लिन पाउँदैन है त। ल त्यसै गरी हामी 36औं प्रश्नमा जाउँ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन तलका मध्ये कुन योग्यता पुगेको हुनुपर्छ? उमेर 35 वर्ष पुगेको, सम्बन्धित विद्यालयमा शिक्षक वा कर्मचारी नभएको, नेपाली नागरिक, माथिका सबै। के भनेको छ? योग्यता पुगेको हुनुपर्छ भनेको छ है, पुगेको हुँदैन भन्ने पनि प्रश्न सोध्न सक्छ कहिलेकाहीँ। ल यसको सही उत्तर गेस गर्नुहोस् त साथीहरू। 36औं प्रश्नको उत्तर मिलाइसक्नुभयो होला भन्ने आशा गरेको छु। ल कुन उत्तर होला साथीहरू, गेस गर्नुहोस् त। ल तपाईँहरूको लागि यसको उत्तर पनि दिइहालेँ मैले। यसको सही उत्तर माथिका सबै हुनुपर्छ हैन। ल त्यसै गरी हामी 37औं प्रश्नमा जाउँ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय तहका प्रले कति प्र भत्ता पाउने व्यवस्था रहेको छ? विद्यालय तहका हैन, मावि 500, निमावि 300, प्रावि 200, मावि 600, निमावि 300, प्रावि 2500, मावि 700, निमावि 400, प्रावि 275, मावि 800, निमावि 500 र प्रावि 300। ल गेस गर्नुहोस् त साथीहरू, कति कति पाउँछ भन्ने कुरा हो विद्यालयमा। प्रले कति पाउने, निमाविको, माविको, प्राविको प्रले कति पाउँछ त? ल यसको राइट एन्सर गेस गर्नुहोस् साथीहरू। तपाईँहरूले ठ्याक्कै यसलाई टिपोट गरेर राख्नु होला कति कति पाउँदो रहेछ भन्ने। 500, 300 अनि 200, यसरी गर्छ, 2 3 5 है त। ल 38औं प्रश्नमा रहेको छ, विद्यालयको शाब्दिक अर्थ, सरी मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? विद्यार्थीको प्रगतिको मापन गर्नु, विद्यार्थीको कमजोरी पत्ता लगाउनु, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नु। मूल्याङ्कनको शाब्दिक अर्थ भनेको चाहिँ व्यापक अर्थ हुन्छ, शाब्दिक अर्थ हुन्छ। तपाईँहरूले यो पढ्नुपर्ने हुन्छ, बुकमा मजाले पढ्नुहोला। मङ्सिर 15 गते राम्रोसँग इक्जाम दिएर आउनुहोला। तपाईँहरूलाई अग्रिम शुभकामना छ। यस्तै यस्तै महत्त्वपूर्ण जिकेको लागि फलो गर्नुहोस्। त्यसै गरी यसको सही उत्तर हो सी नम्बर है त, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु हो। ल त्यसै गरी हामी अर्को प्रश्नतर्फ पनि लागौँ है त। 39 नम्बर प्रश्न यो छ, शिक्षा नियमावली 2059 बमोजिम विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु भएका वा सोही कारणले पछि मृत्यु भएमा माध्यमिक विद्यालय तहको प्रथम श्रेणीको शिक्षकलाई दुई सन्ततिलाई 18 वर्ष उमेर पुरा नभएसम्म मासिक र कति रकम सन्तति वृत्ति बापत दिइन्छ भनेको छ। सुरु तलबको 7%, सुरु तलबको 8%, सुरु तलबको 10%, सुरु तलबको 12%। के भनेको छ? कुनै पनि विद्यालयको कामको लागि कामको सिलसिलामा दुर्घटना परी मृत्यु भएमा यसको भनेको सुरुको तलबको 10% मात्रै दिइन्छ है त। ल त्यसै गरी 40औं प्रश्नमा जाउँ। स्नातकोत्तर तह उत्तीर्ण भएको व्यक्ति तालिम प्राप्त नभए पनि शिक्षक अध्यापन अनुमति पत्र परीक्षाको उम्मेद्वार हुन पाउने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीको कुन संशोधनदेखि भएको मानिन्छ? एकदमै इम्पोर्टेन्ट प्रश्न। चौथो संशोधन 2066 7/23, पाँचौँ संशोधन 2066 10/9, छैटौँ संशोधन 2068 3/6, सातौँ संशोधन 2069 9/2। ल भन्नुहोस् त साथीहरू, अहिले एकदमै साथीहरूले जिज्ञासाको रूपमा लिएको छ यो स्नातकोत्तर पाउनेले चाहिँ पाउँछ अध्यापन अनुमति पत्र दिनको लागि। ल कुन संशोधनले गरेको रहेछ त यो? ल यसको सही उत्तर कुन होला गेस मिलाउनु त। ल पाँचौँ संशोधन है 2066 10/9 ले है त गरेको। ल त्यसै गरी हामी 41औँ प्रश्नमा पनि जाउँ। नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा गरेको व्यवस्था कुन हो? संसदीय समितिद्वारा नियमित अनुगमन हुने, मानव अधिकार आयोगद्वारा राज्यको कानुनी व्यवस्था गर्ने, आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने। ल भन्नुहोस् त, संविधानले मौलिक हकको कार्यान्वयन सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? मौलिक हक चाहिँ जुन 31वटा रहेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि कस्तो व्यवस्था गरेको छ त? ल यसको राइट एन्सर गेस गर्नु त साथीहरू। ल यसको सही एन्सर हो आवश्यकता उत्तर, आवश्यक अनुसार राज्यले कानुनी व्यवस्था गर्नुपर्छ भनेर भनेको छ। ल त्यसै गरी 42औं प्रश्नमा जाउँ। वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? सहज, गुणस्तरीय र पहुँचयोग्य, क्रमश निशुल्क बनाउने, वैज्ञानिक, प्राविधिक र रोजगारमूलक, क र ख दुवै। एकदमै भिभिआई प्रश्न रहेको छ यो पनि, एकदमै तपाईहरुको लागि महत्त्वपूर्ण प्रश्न रहेको छ। ल भन्नुहोस् त साथीहरू कुन होला? वर्तमान संविधानले है उच्च शिक्षालाई कस्तो बनाउने भनेको छ? क र ख, सहज, गुणस्तरीय, पहुँचयोग्य, क्रमश निशुल्क बनाउने भनेको छ है त। ल त्यसै गरी 43औं प्रश्नमा जाउँ। नेपालको संविधान 2072 मा थप गरिएको मौलिक हक तलका मध्ये कुन हो भनेको छ? आवासको हक, शिक्षा सम्बन्धी हक, शिक्षा तथा संस्कृति सम्बन्धी हक, सूचना तथा सञ्चार सम्बन्धी हक। थप गरिएको मौलिक हक कुन हो भनेको छ? पछि थप गरिएको। ल यसको उत्तर गेस गर्नुहोस् त साथीहरू, गेस गर्नुहोस् त। नेपालको संविधान 2072 ले थप गरेको मौलिक हक भनेको आवासको हक थपिएको छ है त, आवासको हक। ल 44 नम्बरमा नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता नेपालको राष्ट्रिय हितका डट हुन्। के हुन्? महत्त्वपूर्ण विषय, चासोको विषय, संवेदनशील विषय, आधारभूत विषय। यो पनि एकदमै भिभिआई प्रश्न छ है साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न छ यो, तपाईहरुले नझुकिनु होला। यो चाहिँ झन् एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय हितका के हुन् भनेर सोध्छ, आधारभूत विषय हुन्। ल यसको राइट एन्सर आधारभूत। त्यसै गरी हामी 45औं प्रश्नमा जाउँ। तलका मध्ये संविधानको कुन धारामा शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन भनेको छ है त। 30 स्वास्थ्य वातावरणको हक, 39मा बालबालिकाको हक, 38मा महिलाको हक, 40मा दलितको हक। कुन चाहिँ समावेश गरिएको छैन त? हक पनि हेर्नु पर्यो, हेर्नुहोस् है, समावेश गरिएको छैन भनेको छ है शिक्षा सम्बन्धीमा, हैन? कुन समावेश गरेको छैन भन्नुहोस् त साथीहरू, यहाँ दिएको मध्ये कुन समावेश गरेको छैन? साथीहरूले उत्तर मिलाइसक्नु भएको छ। ल यसको सही उत्तर हो 30 स्वास्थ्य वातावरणको हक छ है। ल त्यसै गरी 46 नम्बर प्रश्न, शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीको कुन बुँदामा उल्लेख गरेको छ? ल अनुसूची 8 को बुँदा नम्बर 7, अनुसूची 8 को बुँदा नम्बर 8, अनुसूची 9 को बुँदा नम्बर 8, अनुसूची 9 को बुँदा नम्बर 9। ल के भनेको छ प्रश्नले? शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तहको अधिकार कुन अनुसूचीको कुन बुँदामा भनेको छ? अधिकारका अधिकार साथीहरू कुन बुँदामा भनेको छ है? स्थानीय तहको अधिकार भनेको अनुसूची 8 को बुँदा नम्बर 8 मै रहेको छ है। यो सजिलो सम्झिनको लागि 8 8। ल 47औं प्रश्नमा जाउँ। शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धीको सूची कुन सरकारको अधिकारभित्र पर्दछ? यो त थाहा छ साथीहरूलाई, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घ प्रदेश, स्थानीय तह। ल स्थानीय खेलकुद र पत्रपत्रिका सबैभन्दा तल्लो तहको हो क्या यो। ल साथीहरू कन्फ्युज नहुनुहोस् त, यसको उत्तर दिनुहोस् त साथीहरू कुन हुन्छ होला? शिक्षा, खेलकुद र पत्रपत्रिका सम्बन्धी सूची कुन सरकारको अधिकारभित्र पर्छ? सङ्घ, प्रदेश र स्थानीय, चारवटै तिनवटै तहको अधिकार हो यो चाहिँ। ल त्यसै गरी 48औं प्रश्नमा जाउँ। वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नाले डट डटलाई बुझाउँछ। समावेशिता, धर्मनिरपेक्षता, धर्मसापेक्षता, समाजवाद। ल भन्नुहोस् त साथीहरू कुन हो? ल यसको राइट एन्सर के गर्नुहोस् त, कुन हुन्छ होला साथीहरू? के भनेछ? सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक स्वतन्त्रता भन्नाले डट डट बुझिन्छ भनेको छ। कुन होला साथीहरू गेस गर्नुहोस् त। ल धार्मिक स्वतन्त्रता भन्ने बित्तिकै तपाईँहरूले यसको सही उत्तर गेस गरिसक्नु भएको छ होला मलाई लाग्छ। ल यसको सही उत्तर हो धर्मनिरपेक्षता नै हो है त। ल त्यसै गरी हामी ढिला नगरी अर्को प्रश्नतर्फ जाउँ। जन्मसिद्ध रूपमा प्राप्त गरेका वा जन्मजात रूपमा मानिसलाई नभई नहुने प्राकृतिक अधिकारका रूपमा रहेको हकलाई के भनिन्छ? नागरिकता, न्याय सम्बन्धी हक, मौलिक हक, स्वतन्त्रताको हक। यो त तपाईँहरूले गेस गरिसक्नु भएको छ होला। हामी अन्तिम अन्तिम प्रश्नतर्फ आइसकेका छौँ। ल गेस गर्नुहोस् त साथीहरू, गेस गर्नुहोस्।
तपाईहरुले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ साथीहरू, स्किप गरेर नहेर्नु होला। एक्सप्लेन पनि गरिदिएको छु मैले कुनै कुनै ठाउँमा। ल, यसको राइट एन्सर मौलिक हक हो नि त, जन्मसिद्ध रूपमा प्राप्त गरेको। ल, त्यसै गरी हामी अन्तिम प्रश्न जाउँ। नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख नगरिएको एक हक तलका मध्ये कुन हो? 42 सामाजिक न्यायको हक, 35 स्वास्थ्य सम्बन्धी हक, 40 दलितको हक, 38 महिलाको हक। ल, गेस गर्नुहोस् त साथीहरू, गेस गर्नुहोस् कुन उत्तर होला। मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख नगरेको, यस्तै खालको प्रश्न हो सोध्ने साथीहरू। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि एक लाइक गरेर अनि साथीहरूलाई पनि सेयर गर्नु। ल, यसको सही उत्तर हो 35 स्वास्थ्य सम्बन्धी हक रहेको छ। फेरि हामी पार्ट 6 मा भेट्नेछौँ। हस्त नमस्कार है।